नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको प्रस्ताव प्रदेशसभाले हुबहु पारित गरे भन्दा फरक ढंगले राजपत्र प्रकाशित गरिएको भन्दै लुम्बिनी प्रदेशको राजधानीबारे फेरि विवाद। राजधानी पाएपछि दाङमा झनै खुसियाली। धनकुटामा नागरिकता र राहदानी फिर्ती गरेको आरोपमा फरार रहेका दुईजना पक्राउ। सप्तरीमा काठ तस्करहरूद्वारा सरकारी अधिकारीहरूमाथि ढुङ्गा मुढा प्रहार। खेती गर्ने जमिन नभएपछि डोटीका दलित बस्तीहरूमा बाँसको सामग्री निर्माण व्यवसाय फस्टाउँदै पाल्पामा ठूलो लगानीमा कृषिसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कालिज फार्म सञ्चालनमा। र ताप्लेजुङको ओलाङचुङ गोला स्थित बोर्डर आउटपोस्ट बीओपीको उद्घाटन। सुकेटार विमानस्थललाई स्तरोन्नति गर्दै लैजाने मन्त्री भट्टराईको प्रतिबद्धता। प्रदेश समाचारको सुरुमा लुम्बिनी प्रदेशको राजधानीबारे बल्झिएको विवाद सम्बन्धी समाचार। सरकारको प्रस्ताव प्रदेशसभाले हुबहु पारित गरे भन्दा फरक ढंगले राजपत्र प्रकाशित गरिएको भन्दै लुम्बिनी प्रदेशको राजधानीबारे फेरि विवाद उब्जिएको छ। सरकारले प्रदेशसभामा पेश गरेको प्रस्तावमा लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती गाउँपालिका र गजवा गाउँपालिका तथा अर्घखाँचीको सेतगंगा नगरपालिकालाई समेटेर राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका किटार गरिएको थियो। उक्त प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पास भएको थियो। तर प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले प्रकाशित गरेको राजपत्रमा दाङको राप्ती उपत्यका देउखुरी मात्र स्थायी राजधानी उल्लेख भएपछि विरोध र आलोचना सुरु भएको छ। सामाजिक सञ्जालमा मुख्यमन्त्री शंकर पोखरेल र सभामुख पूर्णबहादुर घरतीको योजनाबद्ध डिजाइनमा प्रदेश सभाले गरेको निर्णय भन्दा फरक हुने गरी राजपत्र प्रकाशित भएको आरोप लागेको छ। अर्घखाँचीवासीले सामाजिक सञ्जालमा लेख्दै अर्घखाँचीमाथि धोका भएको बताएका छन् भने गढवा र राप्ती गाउँपालिकाका बासिन्दाले राजधानी लमही लैजाने प्रयास हुन सक्ने आशंका व्यक्त गरेका छन्। राजपत्रमा प्रकाशित सूचना प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि त्यसले कानूनी मान्यता पाउनेछ। अब भने लुम्बिनी प्रदेशको राजधानी दाङ भएपछि त्यहाँ खुसियाली सम्बन्धी प्रसंग रहेको छ। लुम्बिनी प्रदेशको राजधानी दाङ बनाउने सबै प्रक्रिया पूरा भइसकेको छ। कतै विरोध त कतै खुसियालीका बीच दाङ राजधानी बनाइएको छ र यसले सबैभन्दा खुसी दाङका जनतालाई दिएको छ। यति बेला दाङमा पर्व आए जस्तै भएको छ।
झण्डाहरू लगाइएको छ, स्वागत गेट बनाइएको छ र सँगसँगै उत्सव तथा स्वागत कार्यक्रम गरिएको छ। यो दृश्य अरू कुनै कार्यक्रम नभएर दाङले प्रदेश राजधानी पाएपछि खुसियाली मनाउँदै र राजधानी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने सांसदहरूलाई स्वागत गर्ने कार्यक्रम हो। अहिले प्रदेश 5 को राजधानी दाङमा आइसकेपछि दाङ भालुवाङ निवासी खुसी त छन्, तर राजधानीसँगै भौतिक पूर्वाधारसँगै त्यहाँ रहेका स्थानीयका समस्या समाधान कहिले हुन्छ भन्ने पर्खाइमा छन्। कतिपय नागरिकलाई भौतिक पूर्वाधार विकासको चिन्ता छ, उद्योगीलाई औद्योगिक विकासको चिन्ता छ, लाल पूर्जाको चिन्ता छ भने विद्यार्थीलाई सुविधा सम्पन्न स्कुल तथा कलेजको चिन्ता छ। यस्तै समस्याका समाधान भालुवाङवासीले चाहेका छन्।
गरी यो प्रदेश 5 लुम्बिनी प्रदेश भनौँ, लुम्बिनी प्रदेशको राजधानी दाङ बनेको छ। यसमा हामी सबै खुसी छौँ। अब के हो भन्दाखेरि अब राजधानीको रूपमा नाम आयो, तर अब यहाँ पूर्वाधार पनि बन्दैछन् र संरचना पनि बन्दैछन्। अब पर्खेर फेरि राजधानी ठाउँ चाहिँ नयाँ ठाउँमा बनाउने भन्ने कुरा छ, संरचना चाहिँ बन्दै गर्छ। राजधानी ल्याउने र यहाँको चाहिँ संसद भवनहरू, मन्त्रालयहरू राख्ने कुराहरू चाहिँ त्यो काम कारबाही अगाडि नै बढाउनु पर्छ। तत्कालको लागि चाहिँ राजधानी पनि सर्ने र नयाँ ठाउँमा पनि बनाउने त्यो सँगसँगै अगाडि बढाउनु पर्छ। नत्र भने कागजमा राजधानी हुन सक्ने सम्भावना बढी हुन्छ।
हाम्रो धेरै कुरामा सुधारहरू हुन्छ। हाम्रो शिक्षादेखि लिएर हाम्रो स्वास्थ्य। अब म यहीँको स्थानीय एउटा ऊ हो, पढ्नको लागि मलाई बाहिर जानुपर्छ। अब थोरै पैसामा नि हुन्न, एउटा किसानको ऊ भयो भने होइन, बाहिर गएर बसेर पढ्नलाई कोठा भाडा चाहियो, फी चाहियो। जब यहीँ बन्यो भने त म यहीँ स्कुलहरू बन्यो भने त म के अरे यहीँ घरै बसेर दुःखम सुखम पढ्न नि त सक्छु। एउटा त्यो मेन कुरा भयो हुन्थ्यो, हुन्छ होला जस्तो लाग्छ मलाई।
दाङलाई राजधानी बनाउने प्रक्रिया सकिएसँगै अब सांसदहरू के कसरी अगाडि बढ्ने भन्ने सोचमा देखिन्छन्। विशेष गरी भौतिक संरचना निर्माणका लागि योजना बनाउने कामलाई सांसदहरूले प्राथमिकता दिएका छन्।
अब थायी राजधानी बनाउने प्रदेश सरकारको एक वर्षभित्र गुरु योजना तयार पारिसक्ने योजना बनाएको छ। एक वर्षभित्र गुरु योजना तयार भइसकेपछि अर्को वर्षबाट भौतिक पूर्वाधार निर्माण कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ।
लुम्बिनी प्रदेशमा रहेका 6वटा उपमहानगरपालिकालाई मर्ज गरी महानगरपालिका बनाउने र अन्तर्राष्ट्रिय स्तरको अस्पताल लगायत सुविधा सम्पन्न भौतिक संरचना बनाउने महिला प्रदेश सभा सदस्य दामा शर्माले बताउनुभयो।
सँगै रणनैतिक हिसाबले हामीले यो प्रदेशभित्र 6वटा उपमहानगरपालिकाहरू छन्। त्यो 6वटा उपमहानगरपालिकाहरूलाई जोडेर 3वटा महानगरपालिकाहरू बनाउने एउटा मेगा सिटीको निर्माण गर्ने अवधारणाहरू रहेको छ। त्यो सँगसँगै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा त्यही समानुपातिक समन्यायिक हिसाबले जस्तो लुम्बिनीको जिल्ला अस्पताललाई हामीले अहिले प्रादेशिक अस्पताल बनाएर त्यही लेभलबाट राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय लेभलको हस्पिटल बनाउने भनेर हामी डिपिआर तयार गरेर अगाडि बढाइरहेका छौँ।
लामो समयसम्म विवादित रहेको प्रदेश 5 को राजधानीको लागि प्रदेश सरकारले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङ बजारलाई केन्द्र राखेर राप्ती र गढवा गाउँपालिका र अर्घाखाँचीको शीतगंगा नगरपालिकालाई जोडेर स्थायी राजधानी बनाउने प्रस्ताव असोज 16 गते प्रदेश सभामा पेश गरेको थियो। यही प्रस्ताव अनुसार असोज 20 गते स्थायी राजधानी पनि बहुमतबाट पारित भएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब प्रदेश 1 को धनकुटामा नागरिकता र राहदानी किर्ते गर्नेहरू पक्राउ भएको सम्बन्धी प्रसंग रहेको छ प्रदेश समाचारमा। धनकुटामा नागरिकता र राहदानी किर्ते गरेको आरोपमा फरार रहेका दुईजनालाई प्रहरीले 16 महिनापछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटाको महालक्ष्मी नगरपालिका 2 का 30 वर्षीय भीमराज लिम्बू र 36 वर्षीय हडिग लिम्बू रहेको बताइएको छ। फरार रहेका हजिनलाई सुनसरीको धरान र भीमराजलाई धनकुटा बजारबाट पक्राउ गरिएको धनकुटाका प्रहरी उपरीक्षक गोविन्द अधिकारीले जानकारी दिनुभएको छ। भीमको नागरिकता हजिनले लगेर हराएको भनी जिल्ला प्रशासन कार्यालयबाट आफ्नो फोटो टाँसेर प्रतिलिपि र राहदानी समेत लिएका हुन्। त्यसपछि भीमले पनि पुनः आफ्नो नागरिकता हराएको भनी दोस्रो प्रतिलिपि लिएका छन्। हजिनले नागरिकता प्रतिलिपि तथा राहदानी र भीमले नागरिकता प्रतिलिपि लिइसकेपछि अनुसन्धान गर्ने क्रममा उनीहरूको अवैध कार्यको रहस्य खुलेको हो। नागरिकता र राहदानी किर्ते गरेको खुलेपछि जिल्ला प्रशासन कार्यालयले 2076 जेठ 27 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको थियो। जाहेरी परेको 16 महिनापछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। नागरिकता तथा राहदानी किर्ते मुद्दाका उनीहरूलाई जिल्ला अदालतमा म्याद थप गरी घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अबको क्रममा प्रदेश 2 को सप्तरीमा काठ तस्कर पक्राउ सम्बन्धी समाचार रहेको छ। कोरोना संक्रमणको समय पारेर सप्तरीमा विगत केही दिन यता काठ तस्करहरू सलबलाउन थालेका छन्। तस्करहरूलाई नियन्त्रणमा लिन मंगलबार मध्यराती गएका डिभिजन वन कार्यालय सप्तरीका टोली चढेको गाडीमाथि तस्करहरूले ढुङ्गा मुढा गरी क्षति पुर्याएका छन्। जिल्लाको उदयपुर सप्तरी सीमामा रहेको गिद्दे सामुदायिक वन क्षेत्रमा तस्करहरूले काठ काटिरहेको सूचनाको आधारमा सहायक वन अधिकृत मनोज कर्णको नेतृत्वमा एक टोली राति 2 बजे जंगल पुगेको थियो। जंगलमा पुग्दा तस्करहरूले काठ काटिरहेको र वनको टोली देख्न साथ भागाभाग भएको बताइएको छ। तस्करहरू अँध्यारोको फाइदा उठाउँदै भागेपछि काटेको काठ लोड गरी फर्कने क्रममा दमौती जंगल क्षेत्रमा लुकेर बसेका तस्करहरूले ढुङ्गा मुढा गरी आक्रमण गरेका हुन्। तस्करहरूले गरेको ढुङ्गा मुढाबाट सहायक वन अधिकृत चढेको बा 1 झ 7622 नम्बरको गाडीमा क्षति पुगेको छ। ढुङ्गामुढा गरेर अँध्यारोमा भागेका उनीहरूको पहिचान तथा खोजी कार्य जारी रहेको डिभिजन वन कार्यालयले जनाएको छ। टोलीले उक्त वन क्षेत्रमा काटेर लैजान ठिक पारेको करिब 23 क्युफिट 28 थान काठ बरामद गरेको छ। 5 दिन यता जिल्लाको दलौतपुर तथा वीरेन्द्र बजार वन क्षेत्रमा काठ तस्करीमा संलग्न एक महिला सहित 4 जनालाई प्रहरीले पक्राउ गरी कारबाही गरिरहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं सुदूरपश्चिमको डोटीतर्फ। डोटीका अधिकांश गाउँहरूमा दलित बस्तीहरूको बाहुल्यता छ। उनीहरूसँग कृषिकर्म गर्नका लागि जमिन छैन। दैनिक गुजारा चलाउन पुर्ख्यौली पेसाको रूपमा लिएको बाँसका सामग्री बनाउने पेसा उनीहरूले अँगालेका छन्, तर उनीहरूको समस्या अनेकौं छन्।
डोटीका दलित बस्तीका नागरिकहरू सिकेको सिपलाई हातबाट बुनेका बाँसको विभिन्न सामग्री बनाएर बिक्री गर्दै जीवन धान्दै आएका छन्। एक दिन पनि सामग्री बिक्री नभए उनीहरूको साँझ बिहान छाक टार्न समस्या हुन्छ। खेती गर्नलाई आफ्नो जमिन नभएपछि साँझ बिहान छाक टार्नको लागि भए पनि निगालो र बाँसबाट आफैले बनाएका सामग्री बिक्री गर्न उकाली ओह्राली गर्दै जिल्लाका विभिन्न ठाउँमा आफूले बनाएका सामग्री बिक्री गर्न बाध्य छन्। सबै दलित परिवारले पुर्खाले गर्दै आएको पेसालाई निरन्तरता दिएका छन्, तर सहजै बाँस र निगालो नपाइने समस्याले उनीहरूको आम्दानी घटेको छ।
किनकि पैसा हाल्नु पर्यो, त्यो खरिद्नु पर्यो, 12,000 रुपियाँ चाहिन्छ हजुर यो खरिद्नुको लागि।
जङ्गलमा जानु
नै जङ्गलमा छैन सर, अब सामुदायिक वनमा पाइन्थ्यो त उहाँ अब विशेष निगालो छैन, हाम्रो काम लाग्ने मिल्दैन हजुर।
उहाँले अब समुदायमा समितिबाट आयो।
के छ?
यही बेचेर हाम्रो त खेती यही हो सर। बस अब मासिक आम्दानी अब त्यस्तै हो, अब 20-25 हजार 30 हजार जति हुन्छ हजुर, खालि गुजारा केही हुँदैन सर यसमा।
कसरी गर्नुहुन्छ?
पिठ्यूमा बाँसका निगालोबाट निर्माण गरिएका डोका, नाङ्ला र डालो बोकेर दिनभरि गाउँतिर डुलाउँदै बिक्री गर्दै आएका छन्। हाल विश्वव्यापी कोरोना महामारी रोगको कारण भएको 5 महिनाको बन्दाबन्दी र निषेधाज्ञाले घर बाहिर सामग्रीहरू बिक्री गर्न नपाएपछि अहिले सबै दलित समुदायका परिवारलाई खानलाई समस्या भएको छ।
बजार व्यवस्था छैन, नजिक छैन, टाढै जानुहुन्छ गाडी भाडा काटेर।
बोकेर आउनुहुन्छ?
अब कहीँनिर बोक्नु पनि पर्यो, अब चढाइमा जाँदाखेरि गाउँतिर
ओह्राला गाउँतिर
कसलाई कसरी पर्छ?
अब त्यसै पर्छ। अब 3000 2000
3000 2500
हेरी हेरी बेच्नुहुन्छ?
अब नाना।
हेरी हेरी
बच्चा चल्ला पढाउने माध्यम यही हो हजुरहरूको?
सबै।
डोटी लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा दलित समुदायले परम्परागत सिपबाटै निगालोका सामग्री बनाई बेच्ने गरेका छन्। कुनै कुनै स्थानमा बाँसका सामग्रीहरू बनाइने भए पनि बाँसभन्दा निगालोबाट बनेका सामग्री बढी टिकाउ हुने भएकाले यहाँका स्थानीयहरूले अन्न भण्डारका लागि निगालोका सामग्री बनाई विभिन्न गाउँठाउँमा पुगी बेच्ने गरेका छन्। निगालोका सामग्री व्यावसायिक रूपमा उत्पादन गर्न तथा सिप विकाससँगै बजार प्रवर्धनका लागि विभिन्न सङ्घ संस्थाले समय समयमा सहयोग गरे पनि त्यो स्थायी रूपले सञ्चालन हुन सकेको छैन। स्थानीय सरकारले बाँस निगालोका अन्य सामग्रीबाट र्याक, फोटो फ्रेम, मूर्ति, बेन्च, टेबुल, कुर्सी बनाउन तालिम दिने हो भने व्यावसायिक रूपमा अगाडि बढाएर स्थानीयले आर्थिक लाभ हुने थियो कि। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको पाल्पामा कालिज पालन सम्बन्धी समाचारतर्फ। पाल्पामा ठूलो लगानीका साथ कृषिसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्य लिएर व्यावसायिक कालिज फार्म खोलिएको छ। उक्त फार्म मासुका लागि भन्दा पनि चल्ला बिक्री गर्ने मुख्य उद्देश्यका साथ खोलिएको हो। फार्मलाई भविष्यमा रिसर्च सेन्टरका रूपमा समेत विकसित गर्ने लक्ष्य लिइएको छ।
5 नम्बर प्रदेशकै पहिलो कालिज फर्मको रूपमा तानसेन नगरपालिका 5 ढुङ्गाहानीमा शीतोष्ण wild life and agro research centre प्रणालीको नाममा कालिज फार्म खोलिएको छ। पाल्पा र रूपन्देहीका 5 जना व्यवसायी मिलेर पहिलोपटक व्यावसायिक रूपमा कालिज पालन सुरु गरेका हुन्। तानसेन स्थित बतासी डाँडामा मासु तथा चल्ला उत्पादन गर्ने उद्देश्यले कालिजको व्यावसायिक पालन सुरु भएको हो। 24 रोपनी जग्गामा 5 करोडको लगानीमा कालिज पालन गरेको उनीहरूले बताएका छन्। बजारमा कालिजको मासु तथा चल्लाको माग अत्याधिक छ। त्यसको परिपूर्ति गर्न कालिज पाल्न थालेको शीतोष्ण wild life and agro research centre प्रणालीका सञ्चालक सुरेन्द्र बस्यालले बताए।
मान्छेहरू बेरोजगारको हिसाबले जस्तो अहिले लकडाउनको कारणले पनि विदेशी युवाहरू नेपाल फर्किरहेको अवस्था, अनि उनीहरूलाई पनि एउटा चाहिँ सचेतनामूलक हिसाबले इन्भल्भ गराउन सकिन्छ कि भन्ने एउटा चाहिँ हाम्रो उद्देश्य हो। त्यो हिसाबले पनि यसको चाहिँ सम्भावना बढी छ। अब के गर्दा हुन्छ त भन्दा नयाँ नयाँ खोजीमा जाने क्रममा यो एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ आएको छ। त्यसले गर्दाखेरि पनि र राज्यले पनि कृषिमा अलिकति के अरे चासो देखाएको हिसाबले सबै हिसाबले त्योतिरबाट हेर्दाखेरि चाहिँ यो चाहिँ राम्रै होला भन्ने लागेको छ।
बजारमा कालिजको मासु र चल्लाको माग हुने गरेको पाएपछि उनीहरूले कालिज पालन सुरु गरेका हुन्। अहिले रिङनेक र ब्राउन जातको 2000 भन्दा धेरै कालिज हुर्किरहेका छन्। कालिज पालनका लागि आवश्यक पर्ने 15 देखि 25 डिग्री सेन्टिग्रेडको तापक्रम भएको जग्गाको खोजी गरेर तानसेनको बतासीमा आएको उनीहरूको भनाइ छ। अहिले बजारमा हुर्किएको एउटा कालिजको मूल्य 4000 रुपियाँसम्म पर्छ। यसको मासु स्वादिष्ट हुने र स्वास्थ्यका लागि समेत फाइदाजनक हुने भएकाले कालिजको मासु बिक्री गर्न कुनै समस्या नहुने उनीहरूको भनाइ छ। अहिले कालिज मात्र पाल्न थालेको र पछि त्यस फार्मलाई वन तथा वन्यजन्तु सम्बन्धी अध्ययन स्थल बनाउने लक्ष्य लिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट मुक्ति नेउपानेको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं प्रदेश एकतर्फ। ताप्लेजुङको लाङचुङ गोलामा बोर्डर आउटपोस्ट बीओपीको उद्घाटन भएको प्रसंगतर्फ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले देशभरका धार्मिक शक्तिपीठहरूलाई कार्तिक 1 गतेदेखि खुल्ला गर्ने तयारी भएको बताउनु भएको छ। कोभिड-19का कारण लामो समयदेखि बन्द रहेका धार्मिक तथा सांस्कृतिक क्षेत्रलाई क्रमशः खोल्दै लैजाने उहाँको योजना भएको बताउनु भएको छ। ताप्लेजुङको ओलाङचुङ गोला स्थित बोर्डर आउटपोस्ट बीओपीको उद्घाटनका क्रममा हिजो गृह जिल्ला ताप्लेजुङ पुग्नु भएका मन्त्री भट्टराईले मन्त्री परिषद बैठकमा धार्मिक क्षेत्रलाई खुल्ला गर्ने प्रस्ताव लैजाने बताउनु भएको हो।
सम्बन्धी मापदण्डहरूलाई पालना गर्ने गरी बिस्तारै खोल्दैछौँ। धेरै भिडभाड नहुने गरी सतर्कता अपनाउने, आएका दर्शनार्थीहरूलाई चाहिँ मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, डिस्टेन्सहरू मेन्टेन गर्ने, बरु भलिन्टियरहरू परिचालन गर्ने, सुरक्षाकर्मी परिचालन गर्ने खोल्दैछौँ भन्ने कुरा मैले भनेको छु। त्यसमा प्रधानमन्त्रीज्यूले ठिकै छ, सकारात्मक कुरा गर्नुभएको छ।
दशैं तिहार जस्ता चाडबाड नजिकिएसँगै सरकारले देशैभरका धार्मिक तथा सांस्कृतिक क्षेत्रलाई निश्चित संख्यामा क्रमशः खोल्दै लैजाने तयारी गरेको उहाँको भनाइ थियो। यसैबीच ताप्लेजुङको सुकेटार विमानस्थललाई पनि स्तरोन्नति गर्दै लैजाने उहाँले दावी गर्नुभएको छ। अब प्रदेश 3 को सिन्धुपाल्चोकमा सुत्केरीको उद्धार भएको प्रसंग रहेको छ प्रदेश समाचारमा। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाले चौरी गोठबाट सुत्केरी महिलाको उद्धार गरेको छ। भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 3 को सीमामा पर्ने बाख्राङ स्थित चेवा घ्याप्साङबाट 36 वर्षीय फुरलम्बु शेर्पाको उद्धार गरिएको हो। बच्चा जन्मिएर अधिक मात्रामा रक्तस्राव भए पश्चात पालिकाले आर्थिक सहयोग तथा गाउँपालिका अध्यक्ष राजकुमार पौडेल र वडा नम्बर 1 का अध्यक्ष मुकेश शेर्पाको पहलमा सुत्केरीको उद्धार गरिएको हो। सडक सञ्जालको पहुँच नपुगेको पालिकाकै विकट मानिने हिमाली क्षेत्रबाट सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि काठमाडौँ स्थित थापाथली प्रसुति गृहमा ल्याइएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारको प्रस्ताव प्रदेशसभाले हुबहु पारित गरे भन्दा फरक ढंगले राजपत्र प्रकाशित गरिएको भन्दै लुम्बिनी प्रदेशको राजधानीबारे फेरि विवाद। राजधानी पाएपछि दाङमा भने खुसियाली। धनकुटामा नागरिकता र राहदानी कृत्य गरेको आरोपमा फरार रहेका दुईजना पक्राउ। सप्तरीमा काठ तस्करहरूद्वारा सरकारी अधिकारीहरूमाथि ढुङ्गामुढा प्रहार। खेती गर्ने जमिन नभएपछि डोटीका दलित बस्तीहरूमा बाँसका सामग्री निर्माण फस्टाउँदै पाल्पामा ठूलो लगानीका साथ कृषिसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कालिज फार्म सञ्चालनमा। र ताप्लेजुङको ओलाङचुङ गोला स्थित बोर्डर आउटपोस्ट बीओपीको उद्घाटन। सुकेटार विमानस्थललाई स्तरोन्नति गर्दै लैजाने मन्त्री भट्टराईको प्रतिबद्धता। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।